घर चाहिँ तमी सिजा पर्या जुम्ला।
हजुर, जुम्ला सिजा कनका सन्दरी गाउँपालिका वडा नम्बर 6।
ए वडा नम्बर 6 सिजा गाउँपालिका।
हजुर हजुर, कनका सन्दरी गाउँपालिका।
ए तमी ए यिनी कति वर्ष भयो हो तमी व्यापारमा लाग्या?
व्यापारमा लाग्या भइगयो हो बाबु, मेरो कति भन्नलाई तपाईँ 15-20 वर्ष जति भयो।
ए यिनी चाहिँ यार्सा गुम्बा होइनन्?
हजुर, यो यार्चा गुम्बा भयो, यो केसर भयो, यो शिलाजीत भयो, यो तपाईँको यो पिनासको तेल भयो, कोही जडीबुटी तेल भयो,
केसर ए शिलाजी। यिनी चाहिँ यिनी छैनन्।
अब हिङ भयो,
ए झोलामा क्या क्या बोक्नु भएछ तपाईँ?
झोलामा हिङ बोकेको छ तपाईँको, माटी फल बोकेको छ, हजुरको यो जेठीमधु यस्तो यस्तो जडीबुटी सबै पाइन्छ हामी कहाँ।
ए क्या गर्ने हुन् र अब यिनी यस्तै छन् नेपालमा। यिनका धेरै काम छन्। यिनी चाहिँ तपाईँका भनेको चाहिँ यिनी हिमाली भेगमा पाइने चिजहरू हुन्।
हजुर, यो हिमाली उच्च हिमाली क्षेत्रमा पाइने चिजहरू हो, जडीबुटी हो।
ए
जडीबुटी अब त्यस्तै हो है सर, के गर्ने।
ल यिनी भने तमी यिनका एकका यिनी कति मूल्य पर्ने हुन् र यिनका
यसको मूल्य हेरेर तपाईँको एक नम्बरको तपाईँको 2000 2500 पर्छ, त्यसपछि 1000 1200 500 भन्दा तल पाउँदैन।
कति पर्ने हुन् यिनी? ए यिनका 500 रुपियाँसम्म पर्छन्।
हजुर, यो 500 पर्छ।
बाहिर पानी पर्या हुन् अनि यहाँ केही सुन्ने अवस्था छैन, ठुलो पानी परेका छन्। अनि हामी चाहिँ यहाँनिर त्यो बसिरहेछौँ, निरन पानी परेको छ। यिनी भने तमी यिनका नाम क्या? यिनी चाहिँ हिमाली भेगमा पाइने यिनी जडीबुटी,
हजुर, हिमाली भेगमा पाइने जडीबुटी हेर्नु, यो तपाईँको यो उच्च हिमाली भेगमा पाइने सतुवा, अत्तु, धुम्को, कटुको त्यस्तो चिजको यो तपाईँको जडीबुटी तेल भयो। यसले हात गोडा दुखेको, तपाईँको काहीँ चिल्याउने लुतो निस्केको लुतोको लागि राम्रो हुन्छ, पिनासको लागि राम्रो हुन्छ, हात गोडा दुखेको लागि राम्रो हुन्छ, सबैको लागि यो हिमाली तेल भयो, हिमाली जडीबुटी भयो यो।
हिमाली जडीबुटी भन्ने यिनी।
हजुरको यो तपाईँ यसमा हिङ हुन्छ, यो हिङ हो।
यिनी हिङ।
हजुर, बाँके पेस्टीको लागि राम्रो हुन्छ, बोक्सीको पोटोको लागि राम्रो हुन्छ, यो हिङ भयो। हजुरको यो शिलाजीत भयो, उच्च पहाडमा भिड पाखामा पाउने, एकदम भिरालो ठाउँमा पाउने, एकदम भिरालो ठाउँमा पाउने यो शिलाजीत भयो। हजुरको यो उच्च हिमालय पर्वतमा पाउने यो यार्चा गुम्बा भयो, यसको नाम भनिन्छ यार्चा गुम्बा, अर्थात् इन्डियनले किलाजडी भन्छ, हामी नेपालीले यार्चा गुम्बा भन्छ। एकदम हिमालय जस्तै साइपाल, अपी, डोल्पा, मुगु जस्तो उच्च उच्च हिमालयमा पाउने भनेको यो जीवनबोटी हजुरको यो यार्चा गुम्बा भयो। यो जुम्लामा पाउने केसर भयो सर, यो केसर, यो केसरको खेती हुन्छ। अहिले यता खेती गर्न थाले। पहिला त सबैभन्दा उत्तम भनेको इन्डियाको जम्मू कश्मीरमा हो यो केसर पाउने भनेको। अहिले तामाङको बीज ल्याएर उत्पादन गरेर, खेती उत्पादन गरेर अहिले यो जुम्लामा पनि खेती यस्तै उत्पादन भइसक्यो। त्यसपछि काठमाडौँमा पनि तपाईँको यो बागमती प्रदेशमा पनि भक्तपुरमा पनि उत्पादन गरिसकेका छन् मान्छेहरूले। धेरै ठाउँमा उत्पादन गरेको यो केसर भयो सर। त्यही त हो, हामी जुम्ला मान्छेको अब स्याउ ओखर छ, अब त्यस्तो त्यस्तो चिजको मार्केटिङ नपाएर पनि कसै सरे बनेर गएको छ। अब के गर्ने, काठमाडौँमा आउनलाई 3-4 दिनको बाटो लाग्छ, पानी पऱ्यो भने बाटै अवरोध हुन्छ, कति दिन बाटोमा बस्नुपर्ने हो त्यो पनि थाहा छैन क्यारे। त्यही हो सर, अब के गर्ने, सबैभन्दा छिटो जुम्ला कर्णाली राजमार्ग राम्रो गरिकन नियमित अनुसार राम्रो भइदिया भए हुन्थ्यो।
एकदम तपाईँको राम्रो छ। यो हिमाली भेगमा पाइने जडीबुटीहरू छ। यसमा तपाईँको कसै मान्छेलाई चाहियो भने उहाँहरूले कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ होइन। यो जुन यो यार्सा भयो, यो चाहिँ तपाईँको शिलाजित भयो, यो चाहिँ तपाईँको त्यो भयो होइन।
हजुर हजुर
अनि यो जुन तपाईँको यसमा भनेको चाहिँ दुधमा आउँदाखेरि यो चाहिँ रक्तचापहरू जुन रगतहरू त्यस्तो समस्या छ भने चाहिँ यसले एकदम सफा गर्ने भयो यसले चाहिँ।
हजुर, समस्या छ भने हजुर हजुर हजुर। यो
यसले गर्दाखेरि तपाईँको यसमा के छ, यसमा केही अरू चिजहरू तपाईँले केही ल्याउनु भएको छ?
अरू त तपाईँको अरू के छ भने माटी फल भयो, अब तपाईँको यो जेठीमधु भयो, त्यस्तै हो।
ओ बौला
हाम्रो हटाइ भिडियो खिच्ने अरू कुनै ठाउँ पाएन।
बाउला रहेछ यार,
अँ भन लाटाहरू।
ठिक छ। यसो यति धेरै त्यो गर्नु भएको छ। यो एकदम यो नेपालमै पाइने जडीबुटीको हो, अर्ग्यानिक। यो जुन किनभने हिमाली भेगमा पाइने जडीबुटीको त्योहरू बोकेर हिँड्नु भएको छ। त्यसो अब चाहियो भने कसैले माग्यो भने राम्रो कुरा हुन्छ है हजुर।
यही खिच्नुपर्छ भिडियो, अरू ठाउँबाट खिच्नु न।
ल।
ल है, ल हस् त हस्।